Hello everyone, welcome to my channel, welcome to my vlog. अनि सो आज चाहिँ फाइनल्ली कहाँ जाने भन्ने कुरा त्यति धेरै थाहा थिएन। लाइक मैले सडनली प्लान गरेको, today I am going out for swimming with my sister and म चाहिँ अहिले अन the वेमा छु। म मेरो सिस्टरलाई पिकअप गरेर लिएर जान्छु and I have bag there होइन। मैले कस्ट्युमहरू अलरेडी रेडी पारिसकेको छु and I am on the way. I am going to pick up my sister and आजको दिन एकदम धेरै रमाइलो हुन्छ, एकदम धेरै रमाइलो गर्ने।
अब यहाँबाट जान्छ अनि तपाईँहरूलाई चाहिँ यसो बाटो देखाइदिएको होइन, च्याम्राङ्ग पक्रिँदा हुन्छ नि त। सो हेलो गार्ड ब्रदर, तपाईँ पनि हेलो गरिदिनु न।
होटलको नाम भनिदिनु न। नेपाली रिका होटल।
हस्, मेरो धेरै धेरै मिलियन भ्युज आओस् अन्त त्यसपछि सबैजनाले यहीँ आउनु। अबि मेरो अरे अझ। सो एकदम शून्य शून्य रहेछ, बट होपिङ फर बेस्ट है। कस्तो हाँस उठिरहेको।
Hi Niku.
Hello.
So finally हामी कहाँ छौँ अहिले?
म त पुरै गाउँबाट त्यो के भन्छ, यस्तो ब्याग बोकेर आउँदा त के त्यस्तै हुन्छ।
निकितालाई कहाँदेखि आएको जस्तो लाग्यो रे?
मलाई एकदम गाउँबाट आए जस्तो लाग्यो क्या। स्विमिङ खेल्नु त होइन कि अझ त्यो धान रोप्नु गएको थियो।
अब हामी भ्यू देखाइदिन्छौँ यहाँको। Yeah, we are finally going to swim here and यो चाहिँ मैले कति खोज्दा खोज्दा है, लाइक फाइनली हामीले चाहिँ भेटेको नेपाली रिका होटल भनेर चाहिँ स्विमिङ गर्ने ठाउँ रहेछ।
कस्तो स्विट छ, तपाईँहरूलाई पनि आउँदा हुन्छ है।
स्मल स्विट रहेछ। आमा, यहाँ त show you the view of Nepali Rika Hotel.
ए, त आनन्दले स्विमिङ गरिदिन्छु मैले।
I will show you the view of Nepali Rika Hotel होइन। वाउ, thank God, राम्रो देखिरहेको छ।
कस्तो स्विट छ या यो।
बिस्तारो राम्रो एकछिन बस्छ। या जाउ निकु।
हेर
How Niku, hi Niku. So तिमीलाई कस्तो लागिरहेछ?
गाइस, अब यस्तो धेरै डुल्दैछु होइन,
तिमीलाई लमु दिदीले देखाएको होटेल कस्तो लागिरहेछ?
एकदम राम्रो छ।
या यो चाहिँ भ्यू नेपाली रिका होटेलको।
गाइस, अनि यस्तो ब्याग बोकेर आउँदा चाहिँ हेर्नु कस्तो देखिन्छ।
यहाँ स्विमिङ पुल चाहिँ एकदम सानो छ, बट रियल्ली इन्जोय गर्ने खालको प्लेस छ होइन। कहाँ छ भने नि दमक, दमक के भन्छ यो मिसाल मार्केट जाने वे जाने बाटोतिर नै छ। Okay, let's
So today we are going on.
Let's hi Niku.
खादिनँ खादिनँ, म चाहिँ ब्याग बोक्दै यस्तो ठिक ठिक
बिस्तारो आऊ, बिस्तारो बिस्तारो आऊ, म तिम्रो मजा जुम इन गरेर भिडियो गरिदिन्छु।
मेरा अनि यो चाहिँ यसो गर्नु यता भित्र है, टु चेन्ज ड्रेस। ल जाँदैछौँ टाढा, उसलाई नि देखाउनु अरे। ल आऊ।
Oh, it's really
It's very sweet. Wow. अनि यहाँदेखि यहाँ यस्तो
है दमकमा यस्तो राम्रो होटेल बबाल फ्यान्टास्टिक हो।
एकदम राम्रोसँगले एकदम उयो गर्नुभएको रहेछ। होप यसको पनि एकदम धेरै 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 चलोस्, दमकभरिमा सबैभन्दा खतरा होस्। अनि best wishes to this hotel. ल see you guys at कस्तो लागिरहेछ भन्दा पनि तपाईँको।
hotel चाहिँ कति भयो तपाईँहरू?
हाई, गुड इभिनिङ। म चाहिँ यहाँ क्याफे स्टाफ। यो चाहिँ हाम्रो जस्ट लास्ट न्यु इयरबाट ओपन भएको र त्यसको बिचमा फेरि क्लोज भयो कोरोनाले गर्दा।
Okay okay,
अहिले चाहिँ हामीले फेरि ओपन गरेका छौँ। हजुर प्लिज आउनुहोला, हाम्रो Nepali होटलमा बसेर यसो कमेन्ट गरिदिनु होला।
thank you,
Thank you.
thank you so much. हामीले चाहिँ या so please come and visit Nepali Rika Hotel Damak है।
अनि उहाँको होटेललाई पनि बेस्ट विसेस छ, धेरैभन्दा धेरै खतरा चलोस्। अनि
हजुरको नाम?
Dikbahadur Shrestha.
हजुर, Okay,
Dikbahadur.
मैले ठ्याक्कै श्रेष्ठ हो भन्नु लागेको, भन्नु खोजेको होइन कि।
thank you so much. ल निकिता, हाम्रो बिलहरू के गरौँ यहाँनिर?
भरे गर्दा हुन्छ इन्डिङमा।
हो, ओके, जाऊँ हामी त्यसो फाइनली।
हुन्छ,
त्यो स्विमिङ गर्ने ठाउँ, त्यो चेन्जिङ रुम, ए
चेन्जिङ रुम यतापट्टि छ, म हजुरहरूलाई टावेल पठाइदिन्छु, ल्याउनु।
टावल हामीसँगै छ है।
ए हुन्छ।
ल यो अहिले 10 अहिले कहिलेदेखि खुला भएको यो?
यो जस अहिले चाहिँ लगभग एक महिना डेढ महिना भयो।
भर्खरै है, धेरै भएको छैन होइन? स्विमिङ
न्यु इयरमा खोल्यौँ हामीले एक महिना।
हजुर।
न्यु इयरभरि जस वैशाखभरि खोल्यौँ, त्यहाँदेखि कोरोनाले गर्दा बन्द भयो।
ए ओके, तपाईँहरूको स्विमिङ पुल त अलिक सानो रहेछ है?
अलिक सानो छ।
विराटमरी कहाँ पनि छ होइन?
विराट चोकमा छ।
ए ओके, हस् thank you, हस् thank you. निकिताले त नयाँ ड्रेस पनि किनेको छ है स्विमिङ कस्ट्युम। या
हुन्छ।
ओके, हामी त्यहाँदेखि चाहिँ फेरि कसरी बोलाउने होला? ए हो ल, हस् thank you. Okay, यहाँको फेसिलिटिजहरू एकदम राम्रो छ, सर्भिस पनि एकदम राम्रो रहेछ होइन?
अनि यहाँनिर अनि भित्र चाहिँ ए मान्छेहरू पनि खिच्नुपर्छ, सुराले देखाइदिएन।
फोटो पनि खिच्नुपर्छ है।
ए यहाँ माथि माथि फोटो खिच्नुपर्छ है। अहिले एकछिनमा खिच्नुपर्छ ल, यस्तो यस्तो नयाँ आउनु बुढा मान्छे भएको दामी मान्छे।
फोटो खिच नि त, फोटो।
एकछिन खिचौँ न त फोटो, यहाँनिर खिचेर यस्तो दामी खिच्छ बुढा सोफामा। र अब हामी ड्रेस आउट गरेर
ढोका बन्द गऱ्यो नि होइन?
I know I would be nothing without you.
यो चाहिँ कति परेको छ, कति फिट परेको छ थाहा भएन। By.
So lean on me whenever you have to, my dearest friend. I love you more than I can.
Guys, if you want to join over here, this wonderful, wonderful.
यस्तो यस्तो गर्न सिकेको यता बसेर होइन, यहाँ बस नि, यस्तो यस्तो गर्न सिक, यस्तो यस्तो गर्न सिक पूजा।
आउन त त्यहाँ चाहिँ आउनु त पाउनु।
She's so young.
I'm teaching her भन्दैछु।
Yeah, मैले त अलिअलि भए पनि तौर्न आउँछ नि त। Yeah, I want little bit. And she's so young and I'm teaching her. आजको लागि म निकिताको मास्टर।
आमा, कस्तो गाह्रो छ हौ स्विमिङ। Everyone is good. म त त्यस्तै होइन, तर पनि म त यस्तै गर्दै। तर मुखमा पानी पसिसक्यो। म त आएँ।
सो आजको दिन चाहिँ एकदमै रमाइलो भयो होइन। अनि like due to this pandemic होइन, कोभिड, हामी चाहिँ एकदमै धेरै भयो पुल पनि नगएको। So today we are here in swimming pool and we are enjoying a lot है। एकदमै रमाइलो फिल भएको छ, त्यो रमाइलोले पनि के भन्ने खुसी नै। अनि स्विमिङ चाहिँ मेरो one of the best hobby नै हो। अनि because I love swimming, मलाई चाहिँ स्विमिङ एकदमै मनपर्छ भनौँ न। अनि निकिता she is my young sister, so उसलाई चाहिँ खासै स्विमिङ गर्न आउन्न है।
यत्तिकै आनन्दले गएर एक्लै।
अनि but also she is trying to swim है। मैले चाहिँ अलिकति उसलाई सपोर्ट गरेर हेल्प गरिरहेको छु, बट एकदम बच्चै छ ऊ, एकदम हाँसेर होइन स्विमिङ गर्नलाई पनि अप्ठ्यारो मानिरहेको छ है। Anyway, she is having fun.
ए तर आयो अब झन्।
Okay.
आमा, हुँदैन त अनि। यस्तो यस्तो गर्नु नि, कस्तो आनन्दमा आउँदैछ यस्तो गर्नु।
एकदम।
I'm so trying to do, but खै। हबी मैले जाने भनेको
सो फाइनली यहाँ म चाहिँ के भन्न चाहन्छु भने यहाँको स्विमिङ पुल चाहिँ एकदमै स्विट एन्ड स्मल है। फ्यामिली अनि बच्चाहरूलाई लिएर आउन चाहिँ एकदमै रमाइलो टाइम हुनेछ, एकदमै राम्रो टाइम स्पेन्ड हुन्छ किनभने because यहाँ एकदम इन्भाइरोमेन्ट है, यहाँको सराउन्डिङ एकदमै राम्रो छ होइन। अनि स्विमिङको लागि चाहिँ हामीले लाइक 1 एन्ड 2 आवर्स मात्र प्लान गरे हुन्छ, because swimming चाहिँ हामीले कस्तो हुन्छ भने यो चाहिँ एकदम टायर्ड हुने कि चाँडै हामीले 2 आवर्स पनि राम्ररी गर्न सक्दैन, एकदम पानीमा खेलिराख्ने, रमाइलो गर्ने होइन, एकदमै टायर्ड हुन्छ। Because already 2 hours, 3 hours नै भइसक्यो यहाँको। म चाहिँ एकदम टायर्ड भएर निस्किसकेँ। बस निकिता चाहिँ स्टिल स्विमिङ इन स्विमिङ है, उसलाई चाहिँ एकदम घर जान पनि मन छैन। She's so happy. Finally I bye bye भन्नु पनि पर्छ because it's late now and we have to go home.
Finally we are going.
Hello now.
Bye bye भन्नु तपाईँ पनि।
बाई बाई, फेरि फेरि आउँछौँ हामी।
तपाईँ पनि यहीँ हुनु।
ओके,
welcome. ल, तपाईँहरू पनि भिजिट गर्दा हुन्छ, मैले बारम्बार भनेको छु, visit here, visit here, visit.
होटलको नाम देखाइदिनु।
मैले एकदम यत्रो बट्टा कक्षाले देखाइदिएको।
Come, let's go.
देखि रिका होटेल, नेपाली रिका होटेल।